प्रस्तुत छ 2078 साल कार्तिक 23 गते मंगलबार, तदनुसार 9 नोभेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मंगलबारको दिन मंगल ग्रहको बीज मन्त्र, स्तुतिपाठ र मांगल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम क्राम क्रीं क्रौं सः भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। भौमो दक्षिणदिक् त्रिकोणयमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ग्योरी षट्त्रिफलप्रदश्च वसुधा स्कन्दौ क्रमात् देवते। भारद्वाजकुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। भारद्वाजकुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, वसुधा र स्कन्द अधिदेवता हुने, ग्रहसभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मंगलले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् आजको नयाँ अङ्कमा तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 23 गते तदनुसार 9 नोभेम्बर गत र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा धनुराशिका वा पूर्वाषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मंगलबारको दिन यो मंगल ग्रहको विशेष दिन हो। मंगल ग्रहलाई ग्रह सभाको सेनापति तथा साहस, हिम्मत र स्वाभिमानको कारक मानिन्छ। मंगल ग्रहले मेष र वृश्चिक राशिका निमित्त राशि स्वामी, कर्कट र धनु राशिका निमित्त विद्या र सन्तानको कारक तथा मंगल र सिंह राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मेष र वृश्चिक राशि हुनेका लागि आफ्नो राशिको मालिक मंगल, इष्ट देवता भगवान गणेश वा हनुमानजी। शुभ दिन मंगलबार, सहयोगी दिन आइतबार, सोमबार र बिहिबार, अशुभ दिन बुधबार, शुभ रत्न मुगा, अशुभ रत्न पन्ना, शुभ रङ गुलाबी, अशुभ रङ हरियो, शुभ अङ्क 1, 5 र 8, अशुभ अङ्क 3 र 6 हुने गर्दछ। यो मेष र वृश्चिक राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो। तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मेष र वृश्चिक राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा मंगल ग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि मंगल ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त भगवान गणेशको विशेष पूजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मंगल ग्रहको विशेष पूजा आजाका साथमा सुन, तामा वा रातो चन्दन मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज पूर्वाषाढा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा शुक्र ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा शुक्रको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पञ्चमी। यस तिथिलाई पूर्णा र लक्ष्मी प्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता नाग देवतालाई मान्ने गरिन्छ। विशेषतः आजको दिनमा नागको पूजा आजा र धूपधुवार गर्नाले मनोरोग र डिप्रेसनको अन्त्य हुनुका साथै सन्तानको उन्नति प्रगति हुन्छ भन्ने विश्वास गरिन्छ।
अनि कुनै पनि धार्मिक कृत्यमा संकल्प गर्ने क्रममा आज ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त धनु राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल कार्तिक 23 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महिनाको 9 तारिक, साके 1943, नेपाल सम्वत 1142 कछलाथ्व राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज छठ पर्व अन्तर्गत दोस्रो दिन खर्ना, सामा चकेवा पर्वको प्रारम्भ। आजको मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त। चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथ्व पञ्चमी तिथि दिउँसो 4:02 सम्म, त्यसपछि षष्ठी तिथि पूर्वाषाढा नक्षत्र बेलुका 10:59 सम्म, त्यसपछि उत्तराषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा भोलि बिहान 4:38 सम्म, त्यसपछि मकर राशिमा। धृति योग साँझ 6:29 सम्म, त्यसपछि शूल योग सुरुमा बालवकरण दिउँसो 4:02 सम्म, त्यसपछि कौलवकरण मध्यरात्रिपछि 2:58 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा मित्र योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा दक्षिण, दिउँसो 4:02 सम्म, त्यसपछि पश्चिम बारसोल उत्तर दिशामा, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 6:21 सूर्यास्त साँझ 5:13, चन्द्रोदय बिहान 9:39, चन्द्रास्त बेलुका 8:51। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:28 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भी अक्षरबाट 12:28 देखि बिहान 6:06 भित्र जन्मिएका बालबालिकाको नाम भू अक्षरबाट बिहान 6:06 देखि दिउँसो 11:43 भित्र जन्मिएका बालबालिकाको नाम ध अक्षरबाट दिउँसो 11:43 देखि बेलुका 5:21 भित्र जन्मिएका बालबालिकाको नाम फ अक्षरबाट बेलुका 5:21 देखि राति 10:59 भित्र जन्मिएका बालबालिकाको नाम ढ अक्षरबाट राति 10:59 देखि भोलि बिहान 4:37 भित्र जन्मिएका बालबालिकाको नाम भे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये भोलि बिहान 4:38 भन्दा पहिले नै जन्मिएका बालबालिकाको धनु राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल यमघण्टा र गुलिककाल। राहुकाल दिउँसो 2:30 देखि 3:51 सम्म, यमघण्टा बिहान 9:04 देखि 10:25 सम्म, गोलिककाल दिउँसो 11:47 देखि 1:08 सम्म, कालबार बेला दिउँसो 1:08 देखि 2:30 सम्म, रोगबार बेला बिहान 6:21 देखि 7:43 सम्म र साँझ 3:51 देखि 6:51 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:25 देखि 12:09 सम्म, लाभ बार बेलाको दिउँसो 10:25 देखि 11:47 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा दिउँसो 4:02 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि छठ पर्व अन्तर्गत मुख्य दिन छठ पर्व डाला पूजा, सायंकालमा सूर्यलाई अर्घ्य दिने दिन। भोलिको मुहूर्त छ शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, डेरा सर्ने वा बसाई सर्ने, कलश चक्र र मुठी लिने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा धनु राशिको चन्द्रमा छ। भोलि बिहान 4:38 सम्म धनु राशिमा नै चन्द्रमा रहनेछ। त्यसपछि मात्र चन्द्रमाले राशि परिवर्तन गरी मकर राशिमा प्रवेश गर्नेछ।
उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा शनिश्चर र बृहस्पति। आज बृहस्पतिले पनि राशि परिवर्तन गर्दैछ र बिहानी पख नै तेस्रो भावमा अर्थात् कुम्भ राशिमा बृहस्पतिको प्रवेश हुनेछ। छैठौं भावमा वृष राशिमा राहु, 11औं भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध अनि 12औं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
पुराना कुरा र यादमा आजको कुनै समय बित्ने देखिन्छ। बिछोडिएका आफन्त वा प्रेमी प्रेमिकाको अचानक मिलन हुने समय हो। कार्यक्षेत्रमा सिनियर कर्मचारी वा घरमा मान्यजनको इच्छा अनुसार चल्नुपर्ने समय छ। तिनको सामिप्य प्राप्त हुनाले आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमता बढ्नेछ। बन्द व्यापारबाट लाभ हुनेछ। कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मेहनतले सजिलै लक्ष्यमा पुर्याउनेछ। कुनै लाभदायक समाचार सुन्न पाइनेछ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। यात्राको समय छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। नवौं भावमा चन्द्रमाको गोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि इच्छा शक्ति र लगनशीलता बढ्नाले हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकीको काममा केही समय खट्नुपर्ने हुन्छ। उता घर व्यवहारमा पनि निकै समय बित्न सक्छ, तर पनि बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम जीवनमा पार्टनरले तपाईँका भित्री इच्छालाई बुझिदिँदा आनन्दको अनुभूति हुनेछ। अब प्रेम सार्वजनिक भएमा पनि गौरवको आभास हुन सक्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय विपक्षमा नै भए पनि हिम्मत र आत्मबलको प्रयोग गरी काम लिन सकिने दिन हो। काममा केही चुनौती देखिनेछन्, यद्यपि प्रयत्न गर्दा खोजेको उपलब्धि हासिल हुनेछ। परिवारजनले पनि सहयोगका लागि तत्परता देखाउनेछन्। गोप्य रहस्य पत्ता लाग्नेछ। नचिताएको ठाउँमा धनको स्रोत फेला पार्न सकिनेछ, तर सङ्कट क्षेत्रमा रहेको चन्द्रमाका कारण काम बिग्रने भयले सताउनेछ। कुनै परिस्थितिमा लुक्नुपर्ने वा फोन स्विच अफ गर्ने परिस्थिति समेत बन्न सक्छ। त्यसैले जुनसुकै कामको गम्भीरतालाई ख्याल गर्नुपर्ने समय छ। स्वास्थ्यमा पनि सामान्य कमजोरीको आभास हुन सक्छ। आठौं भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुनेछ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि कार्यालयमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बरु बैठक राखेर सुलह गर्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुने खतरा हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अंकुश लगाउनु बेस हुनेछ। गृहिणीहरूका लागि स्वास्थ्यमा कमजोरीको आभास हुन सक्छ, तर दिउँसोसम्म आकस्मिक रूपमा कुनै खुसी हुने समाचार सुन्न पाइने वा आर्थिक सङ्कट निवारण हुने समय हो। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। छात्र छात्राको कुरा गर्ने हो भने वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका मिल्नेछ। कार्यक्षेत्रमा सामान्यतया शुभ नै हुनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइने समय हो। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। सातौं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त मौज मस्ती र आनन्दका लागि समय प्रदान गर्नुपर्ने दिन हो। तथापि तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। जागिरेहरूका निमित्त आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने ठुला बडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नुका साथै आम्दानीको मार्गमा पनि वृद्धि गर्न सकिनेछ। गृहिणीहरूका लागि सुरुमा मन हलुका र प्रसन्न रहनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर दिउँसोदेखि शरीर भारी र मन अशान्त बन्न सक्छ। प्रेम जीवनमा निर्धारित कार्यक्रम अनुसार प्रेमी प्रेमिकाको मिलन हुने र इच्छा अनुरूप एकान्तमा बस्न पाउने तथा मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभा र क्षमतालाई बाहिर निकाल्ने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुन सक्ने राम्रो दिन छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो। तर आज रिस, राग, आवेग र क्रोधलाई हर सम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ आँट र हिम्मत पलाउनेछ। घर परिवार र साथीभाइको सरसहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बद्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्चोट गर्ने दिन पनि हो। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने चिन्तन मननमा निर्लिप्त हुने समय छ। कुनै बाध्यात्मक परिस्थितिले ऋण काट्नुपर्ने वा सरसापट्टिबाट काम चलाउनु पर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार र भाँडाकुँडाका व्यवसायी खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसी ट्युरी गर्ने परिस्थिति रहेको छ। त्यसैले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि पेसागत र व्यावसायिक परिस्थिति हिजो अस्ति झैँ नै सामान्य नै रहने देखिन्छ। तर स्वास्थ्य स्थितिमा भने उतार चढाव देखिनाले चिन्ता बढ्ने समय हो। गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। साँझपख पारिवारिक रमझम र मौज मस्तीको वातावरण बन्न सक्छ। प्रेम जीवनमा स्वास्थ्य स्थितिमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। परिस्थिति विपरीत भए पनि आत्मबल कायम राख्दा विभिन्न अवसर भने प्राप्त हुने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त निराशा र कुण्ठा बढ्ने समय हो। तर आज नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मंगल ग्रहको बीज मन्त्र ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि ज्ञान र बुद्धिको उपयोग गरी लक्ष्य पहिल्याउनु उचित हुन्छ, किनभने आज कुनै नौलो कुरो सिक्न पाइने वा नयाँ प्रविधिको जानकारी प्राप्त गर्ने दिन हो। बोलीमा मिठास भएको दिन छ, त्यसैले मुखका माध्यमबाट नै कुनै विशेष काम पनि पूरा गर्न सकिनेछ। आम्दानीका दृष्टिकोणले पनि हिजो अस्तिका तुलनामा बढी फाइदा लिने दिन हो। स्वास्थ्य सबल रहनुका साथै कामको चाप बढ्ने दिन छ, तर जस्तो काम गरे पनि बेफाइदा हुँदैन। सरकारी र राज्य पक्षको काममा सफलता मिल्नेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
पाँचौं भावमा चन्द्रगोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइबहिनीका समस्यामा केन्द्रित हुने समय हो। व्यापार बट्टाको कुरा गर्दा अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाएर काम गर्नुपर्ने हुन्छ। सेवाग्राहीसँगको विवादले कारोबारमा बाधा पुग्न सक्छ, तर बुद्धिको उपयोगले लक्ष्यमा पुग्न मद्दत पुग्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयीय कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। तर घरिघरि मनमा कल्पना र भावना सलबलाउने परिस्थिति देखिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मनमा उमङ्ग पलाउने समय हो। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। गृहिणीहरूका लागि खिन्न मानसिकता भएकाले झैझगडा र तनाव बढ्न सक्छ, तर पनि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। प्रेम जीवनमा आफ्नो कल्पना र भावना साकार हुने दिन हो। आज पार्टनर समक्ष आफ्ना कुरा थोपर्ने मात्र होइन, उसका कुरा सुनेमा सन्तुष्टि हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने सिपमूलक शिक्षाका विद्यार्थीका लागि क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रम गर्नुहोस्, राम्रो उपलब्धि पाउनुहुनेछ। साथै भाग्यले समेत साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि हतारको निर्णयले काम बिग्रन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढेमा मात्र फाइदा निकाल्न सकिनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्दा बिग्रेको काम पनि बन्न सक्छ। परिवारजनमा आत्मीयता बढ्नेछ, मन हलुको हुनेछ। मातृधनको उपयोगबाट सामान्य लाभ उठाउन सकिनेछ। पशुधन र जमिनबाट पनि सामान्य फाइदा नै होला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। काममा मातापिता वा सिनियर स्टाफको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। स्थायी सम्पत्ति जोड्ने समय हो। चौथो भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी साथीहरू र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट बढी फाइदा लिन सकिनेछ। तर आज थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा धनार्जनका दृष्टिले उत्तम समय देखिन्छ। हाकिम वा मान्यजनको विश्वासपात्र बन्न सकिनेछ र घर परिवारबाट पनि सुखद समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै पनि कुरा नलुकाउनु होला। विद्यार्थीहरूका लागि गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वाद लिन सके हरेक काममा सबल र सफल बन्ने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूले पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्य बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दामा सधैँ राम्रै समय छ। थोरै लाभ भए पनि ठुलो आवश्यकताको पूर्ति हुने समय हो। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। जागिरीहरूका निमित्त आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन राम्रो हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि घर बाहिरका काममा पनि समय प्रदान गर्ने दिन हो। राम रमाइलोका दृष्टिले कमी हुँदैन, तर मुखलाई नियन्त्रणमा राख्नुपर्छ। प्रेम जीवनमा सँगै साथीसँग रमाइलो भेटघाट हुनेछ। एक आपसमा गुनासा सुन्ने दिन हो। देखेका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगै साथी र गुरुजन अनि अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि धनधान्य र सम्पत्ति जुटाउने विचार सक्रिय हुने एवं माता लक्ष्मीको कृपा भएको दिन हो। त्यसैले लगनशीलता देखाएमा जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, तर पनि फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। प्रयास गरेमा रोजगारी र व्यापार व्यवसायमा आज विशेष महत्त्वको दिन हुनेछ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा कुनै गतिलो काम पूरा गर्न सक्नुहुन्छ। रोकिएको वा फसेको धन उकास्न सकिनेछ। भाइ बहिनी र परिवारका सदस्यसँग आत्मीय सम्बन्ध कायम हुनेछ। बोलीको प्रभाव रहनाले काम बन्नेछ। तर्क र विवादमा विजय प्राप्त हुनेछ। कुटुम्ब पक्षसँग समेत सहयोग लिन दिन सकिनेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा कमाउने दिन हो। बोलीमा समेत प्रबलता देखा पर्नेछ। सिनियरसँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका छ। व्यावसायिक जीवनको कुरा गर्दा जग्गा जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। देश परदेशमा बसोबास गर्नका लागि आम्दानीका मार्ग बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा काम नगर्नुहोला। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो। अझ प्रशासन, न्यायिक क्षेत्र वा स्वास्थ्य क्षेत्रका छात्र छात्राका लागि राम्रो समय देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कमलायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि शक्ति र सामर्थ्यको प्राप्ति हुने दिन हो। विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर नयाँ काम वा योजना अघि बढाउने समय आएको छ। हाँके ताकेको काममा सफलता मिल्न सक्ने गजबको दिन भएकाले आज सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय छ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। पहुँचमा भएका व्यक्तिबाट लाभमूलक कामको आश्वासन पाइनेछ। आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्न पाइनेछ। उता परिवारमा पनि रमाइलो जमघटको समय हो। बिछोडिएका वा टाढा रहेका आफन्तसँग भेटघाट हुनेछ। आम्दानीको दृष्टिले समेत असल समय रहेको छ। तपाईको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्न मनस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त काममा प्रगति हुने समय छ, तर एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भनेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन भोगविलास र रमझमप्रति आकर्षित बन्न सक्छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सामिप्य बढ्ने समय छ। उता काममा पनि निर्णय क्षमताको प्रशंसा हुनेछ। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित वाद विवादमा फस्नुपर्ने हुन्छ। प्रेम जीवनमा विगतका कुनै चिन्ता र विवादका बारेमा नघोरिनुहोला। अब नयाँ ढङ्गले व्यवहार गर्न सकेमा मात्र प्रेम भाव प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूले गोपनीयता अपनाएमा मात्र कुनै पनि काम पूरा गर्न सकिने समय छ। अहिले तपाईले खर्चमा नियन्त्रण गर्नुपर्ने समय हो। अनावश्यक यात्राबाट पनि जोगिनु राम्रो हुन्छ। मन दर्शन, अध्यात्म वा गुण रहस्यप्रति आकर्षित बन्नेछ। विवाद वा छलफलका क्रममा आफूलाई संयम बनाएमा सफल हुन सकिन्छ। आज कडा बोलीका कारण अप्ठ्यारामा पर्न सकिने दिन हो। व्यावसायिक जीवन यथावत रहनेछ। आफन्त वा छिमेकीको अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन सक्छ। परोपकार र दान पुण्यका कार्यबाट लाभ लिन सकिनेछ। बाह्रौं भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने बाध्यात्मक खर्च बढ्नाले मन खिन्न र बन्नेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुनेछ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिन्छ वा बन्द व्यापारमा मन्दी छाउने सम्भावना छ। त्यसैले जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। वैदेशिक रोजगारीको कुरा गर्दा आनन्द र रमझम अनि भ्रमणका लागि राम्रो दिन छ, तर भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुन्छ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्ने समय हो। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पतिपत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ, याद राख्नुपर्छ। प्रेम जीवनमा राम्रै गर्दा पनि नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुराको खुलासा नगर्नु बुद्धिमानी हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मनको हठ र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। सेयर कारोबारमा रुचि छ भने लगानी बढाउनुहोस्, भविष्यमा राम्रो लाभ लिन सक्नुहुन्छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ। आय स्रोतमा वृद्धि हुनाले कुनै इच्छा आएको उपकरण खरिद गर्न सकिनेछ। भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइ बहिनीको क्रियाकलापले मन प्रसन्न रहनेछ। पितृधनको उपयोग वा गरिआएको कामधन्दाबाट विशेष फाइदा उठ्ने समय हो। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ वा आजको कमाई सञ्चय हुने समय छ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्ने दिन छ। आजको लगानीले दूरगामी भविष्यमा फाइदा हुनेछ। व्यापार बट्टाको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त घरिघरि शत्रुको चङ्गोल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो, तर मन एकाग्र बन्न सक्दैन। त्यसैले सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। प्रेम जीवनमा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। छात्र छात्राको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सक्ने महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। सामाजिक दायित्व थपिनेछ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि समय दिनुपर्ने हुन्छ।
त्यस्तै नबुझेको र नजानेको विषयमा ठुलाबडाको सहयोग लिन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। अहिलेको लगानीले दीर्घकालसम्म फाइदा पुग्नेछ। ज्ञान र बुद्धिको क्षेत्रमा सफल भइनेछ। दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि राम्रो फाइदा आर्जन गर्न सकिनेछ। घराइसी सम्बन्ध सुदृढ बन्नेछ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त परिस्थितिवश बाध्यताकारी काममा अल्मलिनु पर्ने हुन्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै त हुँदैन, तर पनि पारिवारिक सम्बन्धमा भने निरस्ता देखिन सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सेवाग्राही र सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु हात पर्न सक्छ। सँगी साथी र सहयोगीहरूको साथ पाउनाले हिम्मत बढ्ने तथा प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने समय छ। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। प्रेम जीवनमा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नहुनुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागका एक वा दुई स्थानमा हलुका हिमपातको सम्भावना रहेको देखिन्छ। त्यस्तै भरे राति पनि प्रायः दिउँसोको जस्तै मौसम रहन सक्ने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। सबैमा शुभकामना। नमस्कार।